नमस्ते सेवा सेवा अन्य सबैमा। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दै होला केटा हो?
मन्दिर।
मन्दिर। आज शिवरात्रि, हामी यहाँ बेलपत्रहरू बोकेर जाँदैछौँ। यिनीहरू पनि सबैजना अब व्रत बस्दैछ, झन्डै यिनीहरूले व्रत तोडेको थियो र अरू ग्याङहरू पनि आउँदैछ। हामी अब सबैजना खासै मेरो ट्युसनको स्टुडेन्टहरू हो। अब यिनीहरूलाई लिएर चाहिँ यहाँ छेउकै कामाख्या मन्दिर, यिनीहरूलाई पनि जाउँ भने मेरो पार्टनरहरू पनि भइहाल्यो। र अब जाँदैछ हामी अगाडि बढ्दै जाँदा हाम्रो अर्को दुईजना खतराहरू पनि आइपुगेको छ। इस दुईजना भयङ्करहरू। जाउँ हिँड, पानी चढाउने होइन तिमीहरू पनि? र अब हामी सबैजना पानी चढाउनुको लागि जाँदैछौँ। बेलपत्रहरू बोकेको छु मैले, यिनीहरूले त केही बोकेको छैन, अलिकति के बोकेन होला है, फुलहरू पनि चलाकहरू छ। म चाहिँ अब समय छैन, हामी जाँदैछौँ मेरो पार्टनरहरूलाई लिएर हाम्रो गाउँको बाटो लाबर बगान छेउ। एकदम सुन्दर दृश्य, अहिले भएर क्या मजाको देख्छ होइन, मजाको छ नि। यहाँ जानुपर्ने यो वा उयसको उतापट्टि कामाख्या। ओए यो बाटो जाँदा हुन्छ नि अंशिका? उयो रोड जस्तै कुन चाहिँ बाटो सक्छ? लाबर बगानबाट?
योबाट जाँदा हुन्छ, उयो बाटोबाट जाँदा
होइन उयोबाट जाउँ न, उयो पर बन्ने सेतो बाटो देखेकोबाट जानुपर्छ। हेर्नु सक्नुहुन्छ मकै पनि यहाँ त्यत्रो भइसकेको छ। अब अगाडि भेटौँ। र यो नयाँ बन्नेको बाटोबाट हामी सबैजना ग्याङहरू जाँदैछौँ। मजाको बाटो है, छ कि छैन पूजन भनिदिइहाल। यो पूजन 11 उता फर्क त, यो लेख्नेवाला चाहिँ मै हो मान्छे, मैले फेब्रिकले लेखिदिएको मान्छे हो। यहाँ दुईजना, यहाँ प्रीतिका, रितिका, प्रीतिका, उसको दुई दुईवटा नाम छ। यहाँ हाम्रो अंशिका, अंशबहादुर। यहाँ चाहिँ म जाँदैछु। अब मन्दिर पुगेर चाहिँ मोबाइलहरू राख्नुपर्छ। मोबाइल यिनीहरूलाई पक्रेर म भिडियो चाहिँ गर्दिनँ, किन भन्दाखेरि मोबाइल भनेको सबसे मैला कुरा हो कि भन, जहाँ पनि युज हुन्छ जान्छ।
हो।
त्यही भएर मन्दिर पुगेपछि चाहिँ मोबाइल म तिमीहरूलाई दिन्छु, म पानी चढाइसक्छु, अन्त तिमीहरूलाई पनि चढाउनु ल।
हुन्छ।
पहिला चाहिँ म चढाउँछु, किन भन्दाखेरि हातहरू धुनुपर्छ। मोबाइल सबसेभन्दा मैला कुरा हो, त्यसले गर्दाखेरि मोबाइल पक्रेर चाहिँ पूजा हुँदैन। कसैले भिडियो बनाउँदै मोबाइल चलाउँदै पूजा गर्छन्, त्यो चाहिँ राम्रो होइन। र जसले चलाउनु हुँदैछ भने नगर्नु होला, होइन? गर्नु राम्रो हो कि होइन भन्दा?
होइन।
हो कि होइन?
होइन।
मन्दिर मजाको देख्दैछ। यहाँबाट हल्का जुम गरेर देखाउने कोसिस गर्छु, मेरो मोबाइलको जुम त दामी छ। यहाँनिर चाहिँ हुँदैछ, यतै कता छ मन्दिर, अलिक झोडीमा देखेन। हिँड हिँड हिँड, अब सिधै अगाडि पुगेर देखाउँछु तपाईँहरूलाई। अहिले हामी मन्दिरको छेउ पुगिसकेको छु। यहाँतिर चाहिँ फ्याक्ट्रीहरूको कलर बनाएर अलिक नाखे कस्तो हुँदैछ। यहाँनिर छ गोदरेज फ्याक्ट्रीहरू, हेर्नु सक्नुहुन्छ। हाम्रो गाउँ पनि फ्याक्ट्रीले सकिसक्यो। यहाँ गएर चाहिँ अब मन्दिर छ। यताको बाटोहरू यस्तो छ, यी फ्याक्ट्री फ्याक्ट्री फ्याक्ट्री। हाँ यहाँ रोड आउँछ। हाम्रो गाउँ त फ्याक्ट्रीले सकियो सबै। अब यहाँ हाम्रो ग्याङहरू अगाडि जाँदैछ, बाहिरकोहरू आउँछ एनओसी बिना टक्कै फ्याक्ट्री बनायो, सजिलो छ हाम्रो गाउँमा। र मन्दिर यहाँ छ। भाइ तपाईँ यहाँ अगाडि जति पनि देख्नुहुँदैछ रातो छानाहरू, त्योहरू पनि फ्याक्ट्री नै हो, के के को फ्याक्ट्री। यहाँ हेर्नु कस्तो चटक्क परेको घर छ, यो चाहिँ मजाको छ, हेर्दा मजाको देख्ने खालको। पहिलाको जमानाको यस्तो घर अहिले भाराबारीमा देखिँदैन, देखिन्छ भनेको बस यस्तो यो छ भाराबारीमा। र अब हामी फाइनली मन्दिर पुग्यौँ। आज मेन कुरा चाहिँ मन्दिरमा फोकस गरौँ। र मन्दिर पुगिसकेको छ, हेर्नु सक्नुहुन्छ। मन्दिरको बाटो चाहिँ एकदम शान्तिपूर्ण छ यहाँनिर। वातावरणको हिसाबमा चाहिँ पुरै शान्तिमय छ। र फाइनली हामी मन्दिरभित्र एन्टर गरिसकेको छौँ। र अब म मोबाइल चाहिँ एउटा बहिनीलाई दिन्छु, बहिनी न त भाइलाई, यिनीहरूले गरिदिन्छ भिडियो। के गर्दैछ अंशिका दिदी चाहिँ, के गर्नु हुँदैछ अंशिका दिदी? अब हामी बेलपत्ता चढाउन आँटेको, भिडियो गरिरहेको छौ, बेलपत्ता चढाउन आँटेको। हेर जस्तो गरेको क्या जान्दैछ चियापत्ती। यहाँ हेर्नु सक्नुहुन्छ चियापत्ती बगान।
पर हरियो हरियो।
पर देखाउँदा क्यामेराबाट राम्ररी सिधासँगले सिधा गर्न, फोन कस्तो बाङ्गो पक्रेको, वरिपरि पनि देखा, एउटा जग्गा मात्रै देखाउँदो रहेछ। हाम्रो आजको क्यामेराम्यान चाहिँ हावाको छ क्यामेराम्यान भयो, बेसी लामो नगर। श्री गणेशाय नमः भन न अगाडि पहिला। ओम त्रिनेत्रं त्रिगुणाकारं ब्रह्मा विष्णु महेश्वरं त्रिदलं त्रिलोकस्यकं बेलपत्रं शिव अर्पणं भन्नु होला। ओम त्रिनेत्रं त्रिगुणाकारं ब्रह्मा विष्णु महेश्वरं।
बेलपत्रम शिव अर्पणम। लु सबैजनाले म छुवा मलाई। ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। र फाइनली हाम्रो पूजा सकियो। अब अंशिका बहिनी जसले मोबाइल पक्रिँदै थियो उसले पूजा गर्छ र अब उसको पूजा गरेको भिडियो हामी बनाउने हो कि होइन?
हो।
फाइनली हाम्रो अंशिकाको पालो हो, यसले भिडियो पक्रिँदै थियो। यता हेर्छ अंशिका, ल गरिहाल ल पूजा अघि भनेको जस्तै। मन्दिर चाहिँ यस्तो खालको छ, अघि म राम्रो देखाउनु पाइनँ, बहिनीले बनाइदिएको थियो तर अलिक कस्तो बनाइदियो होला। यहाँ पनि पछाडिबाट जग्गा छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ वरिपरि तपाईँहरूले राम्रोसँगले हेर्न सक्नुहुन्छ। यहाँ चियापत्ती बगान छ। अब यो पारी चाहिँ ड्रेन छ, त्यहाँदेखि उता जङ्गल स्टार्ट छ। अलिअलि रुखहरू देख्नु हुँदैन, पर पर ठुल्ठुलो सालको गाछहरू पर पर छ। अन्त यस्तै छ जङ्गलहरू वरिपरि। यताको भ्यू, यताबाट जानुपर्छ, यस्तै खालको छ जग्गाहरू, मजाको सुन्दर सुन्दर जग्गाहरू। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो मजाको भ्यू देख्दैछ यहाँबाट। अहिले त माइक बज्दैछ, तर अरू बेला यहाँ आयो भने चाहिँ यस्तो शान्ति फिल हुन्छ नि। यो जग्गामा आइपुगेपछि दामीसँगले शान्ति फिल हुन्छ। कस्तो दामी देखेको है यता साइडबाट हेर, चलक्क परेको भ्यू। हाम्रो डनहरू यहाँ हुनुहुन्छ, मेरो सब स्टुडेन्टहरूलाई बोकेर आएको। बडी देखाउँदो रहेछ। यहाँ माताको मन्दिरहरू छ, पछाडिबाट पनि जाँदा भयो अगाडिबाट पनि। जग्गा चाहिँ एकदम खुल्ला खुल्ला छ। म अलिअलि मात्रै देखाउँछु माताको मन्दिरहरूको, पहिला पनि आएर बनाएको एकपल्ट। यहाँ हुनुहुन्छ हाम्रो नन्दी महाराज। मेरो भतिजोले घन्टी बजाउने अरे, यो चाहिँ मेरो भतिजो हो। बजा अंशिकाहरू नबजाउने, घन्टीले तिमीहरूलाई बजाउला नि। ल सक्यो, हर हर महादेव। अब हामी सबैजना घर लाग्ने भयो। फाइनली हामी पूजा गरिसक्यौँ, अब हामी घर पनि फर्केको। र अब घरमा गएर
मन्दिरमा
उयो तोड्ने के अरे व्रत। यहाँ छ हाम्रो ब्यागमा, तिमीहरूलाई देखाउनु खोजेको, खोइ कहाँ गयो। र अब हामी अगाडि जाने सर्टकट बाटोबाट। र सबैले हेरिदिनु हुनेहरू सबैलाई thank you, भिडियोमा लाइक गरिदिनु होला। खोइ भनेको तिमीहरूले पनि।
Thank you.
र बाई बाई सबैजनालाई, धन्यवाद।